विभिन्न सहकारीको बचत रकम अपचलन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किनेबारे अन्योल देखिएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उनी 4वटा जिल्ला अदालतको आदेश अनुसार धरौटीमा रिहा भएका छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिन बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख धरौटी बुझाएर रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक समेत रहेका लामिछानेले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, बुटोलको सुप्रिम, चितवनको सहारा बहुउद्देशीय र पर्साको सानो पाइला सहकारीबाट बचत रकम ठगी गरेको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताए। रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइरहेको बताउँदै उनले परिस्थिति हेरेर केही समयमा पार्टीको बैठक बसेर निर्णय गर्ने जानकारी दिए। यद्यपि सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारबाहीमा कुनै प्रभाव नपरेको उनले बताए। रासोपाको पुस 8 गते बसेको सचिवालयको बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। चितवन 2बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहेका लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन गरेको सूचना जारी गरेको थियो। उनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। दफा 27मा प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने उल्लेख छ। यद्यपि पूर्वग्राही ढंगले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेले निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका थिए। तर प्रचलित कानून र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनवाई तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले सांसदका रूपमा कुनै काम कारबाही र सेवा सुविधा पनि पाउने छैनन्।